हो कथा गरिबको।
काजी साहब, हिजो तपाईँले त्यो बाटोमा बाटो छेकेको छ नि लाली केटीले, त्यसको पहिला भनिदिनु कि मलाई अब डर पो लाग्यो त, बर्बाद पार्छ होला भनेको नि त।
त्यो जाबीले त्यत्रो आँट नगर्ने। पहिला पहिला त्यसको बुढो नहुँदा जिस्क्याउँदा चलाउँदा केही गर्दैन थिए, अहिले त उग्र चण्डी महाकाली भई त।
सन्तान जति भए पनि आफ्नो दुःख आफैसँग हुँदो रहेछ। मलाई नै हेर्नुहोस् न, छोराले के चाहिँ गर्दो रहेछ र।
यस्तो माग्नेको जस्तो घर त कसैलाई नपरोस्। कुन दिनमा भित्रिएछु यो घरमा?
होइन, कस्तो कुरा गरे कि हामीले फुटमास गरेर सकेका त होइनौ नि। होइन, तँ त हामीले सिधै ऋण खान ल्याएको जस्तो पो गर्छस् त। तैँले यस्तो कुरा नगर्दा पनि हुन्छ। तँ पनि यो घरको सदस्य भइसकेपछि के गर्ने कसो गर्ने भने तैँले सोच्नु पर्दैन। मेरो टाउको नदुखा।
त्यो काजीले हामीलाई के सोचेको होला? सम्पत्ति छ भन्दैमा गाउँलेलाई यसरी हेप्न पाइन्छ? यस्तो सम्पत्ति त जोसँग पनि भइहाल्छ नि। उसको जस्तो सम्पत्ति हामी पनि कमाउन सक्छौँ र हामीले पनि कमाउनु पर्छ है काजीको मुखिन्जेल। हाम्रो पनि ठुलो घर बनाउनु पर्छ। अनि हजुरबुवाले पनि मलाई पढाउनु विचार गर्नु भएको छ। म पढेर ठुलो मान्छे भइसकेपछि त त्यो काजीको ऋण म आफै तिरिहाल्छु नि।
बुढी, हिजो त काजीको घरमा कजिनलाई भेट्न गएको होइनस्?
के सल्लाह गरिस् त हिजो? तैँले पनि भनिनस्, मैले पनि सोध्न भुलेछु।
के हुनु र बुढो, कजिन साहबले त राम्रै कुरा गरेका थिए, तर काजी साहबलाई भने मैले भेटिनँ। गर्नलाई त सबैले राम्रै कुरा गरेका थिए, काजी साहबलाई भनेर एक दुई महिना म्याद थपिदिन्छु भनेको थिएँ। अब धनीमानीको मन, काजी साहबले के गर्नुहुन्छ?
अँ, त्यसै भनेर बस न तिमीहरूका बुढाबुढी, अरूले आएर खुबै आफ्नो घर चलाइदेलान्। अब तिमीहरूको सन्तान घरमै लाइन लागेर बस्छ, अनि त्यही एउटा लगाएको लुगा पनि बेच्न बाध्य हुनु पर्ला।
होइन, तँ किन कराए कि त्यसरी? उसै त बुबा आमालाई पिर परिरहेको बेलामा झन् पिर पार्दो रहेछस्। बरु तँ त यो घरकी बुहारी होस्, तैँले त सबैलाई सम्झाउनुको साटो उल्टो पीडा दिँदैछस्। अब त तैँले घरको जिम्मा लिनुपर्छ, हामीलाई सराप्ने होइन, बुझेस्? छाडा हुँदै रहेछ।
हे भगवान, यति सानो उमेरमा के भोग्नु पर्यो? कुन दिनमा जन्मेछु यो घरमा, कस्तो अभागी रहेछु म त। जतिखेर पनि झगडा छ झगडा। होइन, हजुरहरू एकछिन झगडा नगरिकन बस्न सक्नु हुँदैन भने? झगडाले मात्रै समस्याको समाधान हुने भए हजुरहरू भुत्ला भुत्ली गर्नु न, नत्र के हो यो सधैँभरि? हजुरहरूले मेरो भविष्यको बारेमा केही सोच्नु भएको छ? आमा, मसराका मान्छेहरू किताब कपी बोकेर स्कुल गइसके, हजुरको छोरीलाई चाहिँ कता फर्केको छ त्यो पत्तो छैन। थाहा छ कि मेरो जिन्दगी यस्तैमा बिताउने हो कि पढाउनु पर्ने हो? यस्तो कुरामा त दिमाग लगाएको कहिले पनि छैन हजुरहरूले। फेरि मैले नपढेर कसरी गरी खाने भन्नुहोस् त हजुरबुवा हजुरआमा?
हो नातिनी, तिमीले ठिक कुरा गर्यौ। मेरी नातिनीले यो कुरा बारम्बार सम्झाउँदा पनि हामीहरूको बुद्धि पलाएको छैन। अब नातिनीलाई जसरी भए पनि पढाउँछौँ र अब हामी पनि घरमा झगडा गर्ने काम बन्द गर्छौँ। हामीले यसरी झगडा गरेर नातिनीले भने जस्तै समस्याको समाधान हुँदैन। काम गर्नपट्टि लाग्नुपर्छ है बुढी। अब सबैले आफूले जानेको काम गर्नुपर्छ।
हो नि बुढा, हामीहरूको यो नातिनी जति नै बुद्धि रहन्छ। आज नातिनीले ठुलो पाठ पढाएकी छे, जानेको काम आफ्नो तरिकाले सम्हालौँ। अब हामी सबैजना मिलेर त्यो काजीको ऋण तिर्ने पैसा कमाउनु पर्छ, नत्र मेरो इज्जत माटोमा मिलिसक्यो।
ओ आमा, म नि भक्त दोस्तसँग भोलि नै सल्लाह गरेर केही काम सुरु गर्छु। अनि म मेरो छोरीलाई पढ्न लेख्न सिकाएर असल मान्छे बनाउँछु। छोरीको स्कुल भर्ना गर्ने उमेर पनि जान लागिसक्यो। अब काजीको ऋण हामीले 2 महिनामा चुक्ता गर्नुपर्नेछ। काजीको रिस कडा छ, हिजो त लात मात्र मारे, पछि त मलाई बन्दुक पो हान्लान् हो। अब हामीले केही नसोची हुँदैन।
आहा, हो र बाबा, म पनि पढ्न जाने अब। अब त म पक्कै स्कुल जान्छु। गएको दिन कस्तो होला सोच्न पनि गाह्रो भयो मलाई। हजुरहरूले विद्यालय पठाएर ठुलो मान्छे बनाउनु भयो भने म पनि ठुलो भएपछि हजुरहरूले सबैले काम पाउने कारखाना खोल्नेछु।
होइन, कस्तो कुरा गरेकी छोरी तिमीले? तिमीले कारखाना खोल्ने कहिले कहिले आपत परेको छ अहिले। अब तिमी ढुक्क भएर बस, किनकि तिमी पढ्न पाउँदैछौ। पहिला छोरी राम्रोसँग पढ, अनि यस्ता कुरा त पछि सोच्ने हो, समय छँदैछ। अहिले तिम्रो यस्तो कुरा सोच्ने बेला भएको छैन छोरी, पहिले पढाइमा ध्यान दिनुपर्छ। अब यस्तो कुरा त यो घरका मान्छेलाई कहाँ पत्छ र। तर मेरो माइतमा भए छोरी सानै उमेरदेखि स्कुल पठाउनुहुन्थ्यो मेरो बाबा आमाले।
हो नातिनी, अब तिमीले राम्रोसँग पढ्नुपर्छ। सोमेको नातिनी भनेर यो गाउँमै खानुपर्छ। हेर त, तिम्रो बाउले नपढेर अहिले कति ठुलो हन्डल खानु परेको छ। काम गर्न नेपाल जाऊ भने क पढेको छैन, पिँढी कुर्छ बस्छ। कुटो कोदालो गरेर खाओस् भने पनि भएको पाखो बारीमा केही आम्दानी छैन। त्यही भएको एउटा पाखो पनि काजीको हातमा कति बेला पर्ने हो पत्तो छैन।
कति चिन्ता गर्नुभयो बुढो तपाईँले। अब चिन्ता होइन, काम गरौँ। भाग्यमा जे छ त्यही मात्रै पाउने हो, बढी सोचेर केही पनि हुनेवाला छैन। अब भएको त्यही पाखोबारीमा मलजल गरेर राम्रो उब्जाउ गर्नुपर्छ। त्यही पाखोबारीले खान पुग्यो भने छोराले कमाएको पैसाले काजीको ऋण तिर्नुहुन्छ। अब यताउता सोचेर केही कामै छैन।
गरियो तिमीहरूको छोराले काम, यतिन्जेल काम गरेर यति धेरै सुख पाएको। छोराको कमाइ खान त छोरालाई आफ्नो खुट्टामा उभाइदिनु पर्यो नि, त्यसै काम खान्छु भनेर मात्र हुन्छ? छोरालाई हरिलट्ठ हली बनाएर राख्नु परेको छ, खानु पर्ने काम।
होइन, यो सोमेको सन्तानले हामीलाई के सोचेका छन्? झन् हिजो पैसा फिर्ता माग्न भनेर गएको, सबै परिवार एकमुख लागेर रुँदै कराउँदै झन् म्याद थपिदिनु पर्यो भनेर पो भन्छन्। होइन, के चाहिँ गरेर उठाउने होला त त्यो ऋण? गाह्रो पो पर्ला जस्तो छ है सुनबिरे। हातलाई दियो खुट्टालाई सास्ती भनेको यही रहेछ।
काजी साहब, तमरा पैसा त अब मजाले पचाया हुन्, अब त्यो पैसाको आशै नगरे हुन्।
हो नि दादा हजुर, गरिब निर्मुखलाई दया गर, उल्टै हामीलाई नराम्रो सोच्छन्। अब तिनीहरूबाट हाम्रो ऋण चुक्ता होला जस्तो मलाई पनि लाग्दैन। अझै सोमेको बुढी हिजो हामी कहाँ आएर एक दुई महिना भाका थप गरिदिनु पर्यो पो भन्छ बा।
हो हजुर, हिजो फुलमती यहीँ आएकी थिए, एक दुई महिनाको लागि समय थप गरिदिनु पर्यो भन्दै थिए। हिजो हजुरलाई भन्छु भन्दै थिएँ, भुसुक्कै पो बिर्सेछु।
हो बुवा हजुर, फुलमती काकी अघि यतै आउनुभएको थियो, कस्तो न्याउरो मुहार लाएर। मलाई पनि उहाँको अनुहार देखेपछि कस्तो माया लागेर आयो। के भयो त बुवा हजुर, उहाँहरूलाई राम्रो हुन्छ भने एक दुई महिना हेरिदिउँ न त।
हो बुवा हजुर, बहिनीको कुरा नि ठिकै हो। उनीहरूलाई हामीले एक दुई महिनाको समय दिएर राहत मिल्छ भने दिउँ न त बुवा हजुर। उनीहरूको घर हामीले कब्जा गर्यौँ भने यस्तो जाडोमा उनीहरू कहाँ जान्छन्? बुढाबुढी केटाकेटीहरू पनि छन्, बरु एक दुई महिनाको समय दिउँ न त।
हो बुवा हजुर, हुन त म सानो मान्छे भएर यस्तो कुरा गर्न नहुने हो, तर मलाई उनीहरूको धेरै माया लाग्यो। मिल्छ भने उनीहरूले भने जस्तै गरिदिइबक्सेछ है। एउटा मान्छे भएर मान्छेलाई दया गर्नु कुनै नराम्रो कुरा होइन बुवा हजुर। यतिन्जेलसम्म त हजुरले सहयोग गरिबक्स्यो, अब एक दुई महिना त हो नि।
खोइ तिमीहरूको कुरा त ठिकै हो, तर पनि ती लफङ्गाहरूलाई कतिन्जेल हेर्ने हो? त्यो छोरो चाहिँ एउटा भएको नि गोज्याङ्ग्रो छ, कामदाम केही छैन, खै तिनीहरूले कमाएर कहिले तिर्लान् भनेर बस्नु? कस्तो फर्सन परियो बा।
अब तिनीहरूलाई छोड्नु हुँदैन काजी साहब, अब तिनीहरूको कठालो समात्नुपर्छ। काजी साहब, अब तिनीहरूलाई के भन्ने? तिनीहरूलाई जहिले माग्दा जाँदाखेरि पनि पैसै छैन भन्छन्। खोइ काजी साहब, तिनीहरूले तिर्ला जस्तो लागेन। तमी हामी गइबटी तिनीहरूलाई कराब झ्याप पारे हुन्।
हो ठिक भन्यौ सुनबिरे, तिनीहरूले हाम्रो ऋण सजिलो गरी चुक्ता गर्छन् जस्तो लागेन। तिनीहरूसँग जबरजस्ती भए पनि पैसा उठाउनै पर्छ दादा हजुर।
कस्तो कुरा गरिबक्सेको नानी हजुरले, यस्तो कुरा पनि बोल्न मिल्छ त? समस्या भनेको कसलाई पर्दैन र? भोलि हामीलाई नपर्ला भन्न सकिँदैन। पैसाले मात्र सबै कुरा समाधान हुँदैन। भोलि मान्छेलाई मान्छे नै चाहिन्छ, पैसाले होइन नानी।
ल ठिक छ, त आफै भन्न त, के गर्न सकिन्छ उनीहरूको लागि?
अब मैले के भन्नु र, हजुर आफै विचार गरिबक्सेस् न, के गर्दा राम्रो हुन्छ। फेरि पछि तैँले गर्दा यस्तो भयो भनेर भनिबक्सेला।
हो बुवा हजुर, फुलमती काकीको परिवारलाई जसरी भए पनि सहयोग गर्नुपर्छ, बाँकी कुरा पछि सोच्दै गरौँला।
कस्तो कुरा गरेको नानी तिमीले, फेरि पछि एक महिना दुई महिना भन्दै आउलान्, अनि यसै गरी भाका थप्दै जाने हो भने हाम्रो ऋण चाहिँ कहिले चुक्ता गर्छन् तिनीहरूले? विचार गरी बक्सेसै दादा हजुर।
भइगयो नि दिदी हजुर, यसमा तपाईँले केही पनि चिन्ता लिनु पर्दैन। यो त सबै बुवा हजुरको काम हो। हामी सब परिवार उहाँको अगाडि उभिएको मात्र हो।
काइली, त त सुनेको सुने भइस् त। यति पराल ल्याउन पनि कति टाइम लगाएकी, कि पराल रहन्छ कुन्युमा?
हो हजुर, कुन्युमा मुसो पसेर पराल सखाप पारेछ। मुसाले नखाएको पराल खोज्दा खोज्दै ढिला भयो।
काइली दिदी, हात धोएर आउनुहोस्, अनि त्यसपछि भित्र गएर केही खानेकुरा खानुहोस् है।
अनि सुन त, त्यति खाएपछि गोठको बाँकी काम गरेर आइज ल।
हस् कजिनी साहेब। अलिकति काम अघि नै सकेकी थिएँ, बाँकी काम केही खाएर गर्छु नि कजिनी साहेब।
नानी, काइली दिदीलाई मात्रै कति काम लगाउनु, चामल पनि सकेको छ। हजुर म मेलमा गएर धान कुटेर लिएर आऊँ न है।
हुन्छ भाउजू, हजुर र म गएर यति काम गर्न सकिहाल्छौँ नि। हामी सबैले मिलेर घरको काम गर्यो भने सबैलाई सजिलो पनि हुन्छ, एकैजनालाई भारी पनि हुँदैन।
हेर न यिनीहरूको नाटक।
तिमीहरूले धान कुटाएर ल्याउने भए यो काइलीको के काम? काइली आफै गइहाल्छ नि धान कुटाउनलाई।
हेर न दिदी हजुरको बुद्धि, कहिले बुहारीले काम गरिन भनी बक्सिन्छ, काम गर्न थाले पनि नराम्रो सोची बस्छिन्छ। खै के हो के हो, कुरै बुझ्न सक्दिनँ।
हुँदैन त छोरा, आफूभन्दा ठुलो मान्छेले जे भने पनि केही हुँदैन। काम सबैले मिलेर गरे भइहाल्छ नि, यति सानो कुरालाई ठुलो बनाउनै पर्दैन। घरको काम सबैजना मिलेर गरे भइहाल्छ नि। त्यो काइलीले भकारो, मेलापात, गाईगोठ सबै गर्छ, बाँकी काम तैँले गरे भइहाल्छ नि।
भइहाल्छ नि दुलै साहेब, गोठको सबै काम सकेर मेलमा गएर धान कुटेर म आफै ल्याइहाल्छु नि।
हो काइली दिदी, खाना बनाउन्जेल त यति धान कुटेर ल्याइहालिन्छ नि। तपाईँ गाईगोठको धन्दा गर्दै गर्नु न।
हो नि काइली दिदी, तपाईँको पनि बिहानदेखि हात खाली छैन, हाम्रो पनि त अहिले केही काम छैन। यति काम त हामीले नि गरे भइहाल्छ नि, किन अप्ठ्यारो मान्नु पर्यो र? काम भनेको सबैले मिलेर गरे भइहाल्छ नि।
ल ल, गफ मात्रै गरेर नबस, जाने भए छिट्टो गएर आऊ, फेरि खाना बनाउन ढिला होला, बेलैमा आएस।
बुवा हजुर, म पनि यसो बारीतिर के कसो रहेछ बुझेर आउँछु ल।
के को बारीमा जान्थ्यो यो? गाउँमा लफुङ्गा केटाहरूलाई भेट्न जान लागेको होला नि। परेको छैन बाबु जानु, बरु पढेर बस। अनि छोरी त पनि जानु पर्दैन, भाउजू एक्लै जान्छ, त पनि पढेर बस।
छोरी त पनि भाउजूसँग सँगै साथी जान लागेकी हो र? पढेर बसे हुने, परीक्षा नजिक आइरहेछ। छोरा त पनि पढेर बस, यो काजीको छोरा भएर लखर लखर गाउँ डुलेको सुहाउँदैन। त आमाले भने जस्तो पढेर बस, धेरै पढेर काजी खानदानको इज्जत राख्नुपर्छ तैँले।
यस्ताले के राख्ला र नाम? हामीले केही भनौँ कि जवाफ फर्काइहाल्छ।
छोरा, अब त साँच्चै नेपाल नजाने कुरा गरेको कि के हो? अब त साँच्चीकै नजाने हो भने अब केही काम गर्न सुरु गर्नु पर्यो। त्यत्तिकै बसेर के गर्नु? पछि समय गएपछि काम गर्छु भनेर मिल्दैन। कुरो के हो?
हो बुवा, मैले अब यतै केही काम गर्ने योजना बनाइसकेँ। त्यो काजीको अगाडि यतै केही काम गरेर देखाउने विचार गरेको छु। त्यो काजीले मलाई के सोचेको छ? अरू जस्तै सोझो साझो सम्झेको होला। यो गाउँमा भएका सोझा साझा मान्छेलाई साह्रै हेप्दो रहेछ। मैले विचार गरिसकेँ।
हो नि छोरा, अलिकति नहुनेलाई त अति नै गर्छन् ती काजीले। अब ती काजीलाई तल लगाउने मान्छेको खाँचो छ यो गाउँमा।
हो नि आमा, किन यस्ता भएलान् ती काजी? काजी भनेका त सबैलाई समान व्यवहार गर्ने पो हुनुपर्छ त। कसैमाथि नचाहिँदो व्यवहार नगर्ने, सबैलाई राम्रो व्यवहार गर्ने पो हुनुपर्छ त। यस्ता कुरामा त उसलाई ख्यालै छैन, काजी हो कि पाजी हो, चोर डाका फटा।
यस्ता कुरा सबै छोड्दे, समय आएपछि सबै कुरा ठिक हुन्छ। त्यसैले त म कतै नगई यहीँ काम गरेर बस्ने विचार गरेको छु। अब यही गाउँमा केही काम गरेर एक दुईजनालाई रोजगार दिने विचार गरेको छु। मैले यति काम गरेर गाउँलेलाई सहयोग हुन्छ भने म किन जानु रे नेपाल?
हो छोरा, ठिक कुरा गरिस् तैँले आज। अब हामी काममा बिजी हुनैपर्छ। त्यसैले के काम गर्ने हो आज भोलि नै सुरु गर्नुपर्छ।
अब ती काजीको पन्जाबाट समाजलाई मुक्त गराउनको लागि यी सबै गाउँलेलाई शिक्षित बनाउनु जरुरी छ। त्यसैले पहिला सबै गाउँलेहरूसँग सल्लाह गरेर यो गाउँमा एउटा स्कुलको स्थापना पो गर्ने हो कि? गाउँका केटाकेटी पढ्नको लागि पारी गाउँमा पुग्नुपर्छ। सकेसम्म यही गाउँमा स्कुल राख्न पाए हुन्थ्यो नि।
हो, हजुरले ठिक भन्नुभयो, शिक्षाभन्दा ठुलो केही पनि होइन। तर ती काजीले यो सब गर्न देलान् त?
नदिएर हुन्छ? सिङ्गो समाज एकजुट भएपछि त्यसको बाउको केही लाग्दैन। अहिलेसम्म हाम्रो घरमा आँखा लगाउने आँट गरेको थिएन। आजभोलि हाम्रो घर भाँड्नको लागि गाउँभरि मान्छे उचाल्दै हिँडेको छ त्यो काजी।
यो काम त्यति सजिलो पनि छैन, तर आँट्यो भने असम्भव के छ र? पहिला सबै गाउँलेसँग कुरा गरौँ अनि मात्र अगाडि बढौँला।
मैले पनि त्यही सोचेको छु। जिल्लामा शिक्षा अधिकारीसँग पहिला नै कुरा राखेको छु। उनी पनि यो कुरामा सकारात्मकै छन्। त्यसैले अब हाम्रो योजना सफलै हुन्छ होला। तर त्योभन्दा पहिला सबै गाउँलेलाई हाम्रो योजनाको बारेमा बुझाउनु पनि पर्यो। म यसो जान्छु नि त, गाउँलेसँग सल्लाह पनि गर्छु। अहिलेलाई म लागेँ है त।
ल ल।
हामी यतिका समाज त भेला भयौँ, काजीले चाल पायो भने के भन्ने होलान्?
के भन्नु नि, तिनले बोलाएको बेलामा नि हामी जान्छौँ नि। हामीले बोलाएको बेलामा तिनले रिस गर्नुपर्ने के छ र?
अब कसले गाली गर्छ गर्दैन त्यो पछि कुरा। हामी आज यहाँ के कामले भेला भएको त्यो कुरा चाहिँ पुरा गरौँ न, अरूको कुरै छोडिदिउँ न।
हो, त्यसै गरौँ न त। साँच्चै हामी के को लागि भेला भएका?
के हुनु नि, गाउँमा पढ्नको लागि स्कुल ल्याउँदैछ मेरो छोराले। खोइ कुरा बुझेको तपाईँहरूले? त्यसैले त यत्रो धेरै भेला भएको नि।
ल हो र, मेरो पढ्ने सपना पुरा हुने भयो। अब त मेरो सपना विपन्न हुने भयो।
लौ हो र, त्यसो भए त छोरीसँगै म पनि स्कुल जानु पर्ला। मैले पनि आखिर 8 कक्षा पास गरेको छु। स्कुलमा मास्टरनीको आवश्यकता त पर्ला नि। अब त म पनि पढाउन जाने हो। ल है भक्तध्वज बाबु, उसो भए मलाई पनि मास्टरनीको जागिर मिलाइदिनु पर्यो।
बनिस मास्टरनी, घन्टी बजाउने पिउन चाहिँ हुन्छ तँलाई। जा अब 8 कक्षा पढेर मास्टरनी बन्ने सपना देख्छे। यसो घर छेउको स्कुलमा मलाई पनि पालेको काम मिलाइदिए हुन्थ्यो। म पनि गाउँ छोडेर कहीँ जानु नपर्ने। काजीको पनि त्यत्रो ऋण तिर्नु थियो, सहजता हुन्थ्यो। बरु मलाई पनि मिलाइदेऊ भाइ एउटा काम चाहिँ है।
ल तपाईँहरू त स्कुल आउने कहिले हो कहिले, तपाईँहरू चाहिँ अहिले कामको कुरा गरिरहनु भएको छ। पहिला सबैजना हामी एकजुट भएर गाउँमा स्कुल कसरी ल्याउने भन्नेतिर पो सोच्नु पर्यो त।
त्यही त भनेको, आफूले पढ्न नपाएर जाब एउटा चिठी लेख्न नि अरूलाई लेख्न पठाउनु परेको छ। हाम्रो पालामा गाउँमा स्कुल भएको भए दुई चारवटा सवाक्षर भए नि पढ्न पाइन्थ्यो।
ठिक भन्यो बहिनी नानी तिमीले। हामी त पढ्न नपाएर शोषक सामन्तीहरूको थिचोमिचोमा बसेका छौँ। अब हाम्रा नातिनातिना पढेर यी शोषक सामन्तीको विरुद्ध केही गर्न सकिन्छ कि? हामी त निमुखा छौँ, जे गर्नुहुन्छ भक्तध्वज बाबुले गर्नुहुन्छ कि? हामी सबैजना तपाईँलाई साथ दिन तयार छौँ।
ठिक भन्यो भाइ तिमीले। अब यस्ता सामन्तीहरूको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। यसको लागि कसैको लोभ लालसा दबाबमा नपरिकन हामी एकजुट भएर अगाडि बढ्नुपर्छ।
हुन्छ दाइ, यी सामन्तीहरूको अत्याचार कति दिन सहने? एउटाले थुक्दा सुक्छ र साराले थुक्दा बग्छ भन्ने बुढापाका उखान छ। त्यसै गरी हामी सारा जनता मिल्यो भने यो पापीहरूलाई पनि हामीले किनारा लाउन सकिन्छ। अब हामी सबैजनाले कसैको कुरा नसुनिकन भक्तध्वज भाइले गरेको कामलाई होस्टेमा हैँसे गरेर अगाडि बढ्न जरुरत छ।
हजुरआमा, अरू कुरा मैले बुझिनँ, स्कुल ल्याउने कुरा चाहिँ मलाई एकदम मन पर्यो।
हुन्छ छोरी, हजुरआमालाई भन्नै पर्दैन नि, पढाइको महत्त्व पढेकालाई मात्रै थाहा हुन्छ। अब मै मास्टरनी भएर पढाइहाल्छु नि।
ल ल, हजुरलाई नै पढाउन आउनु भए झनै राम्रो भइगयो नि।
ल त्यसो भए सबैजनाको कुरा मैले पनि बुझेँ। त्यसो भए अब एकचोटि हामी सबैजना मिलेर जिल्ला शिक्षा कार्यालयमा गएर यो कुराको प्रस्ताव राखौँ न त। म एकचोटि यस विषयमा काजीलाई पनि जानकारी गराउँला। उनी सहमत भए झनै राम्रो, नभए पनि हामी सबैजना गएर एकचोटि प्रस्ताव राखौँ न। मेरो कुरामा तपाईँहरू सबैजना सहमत होइन त?
सबै सहमत।
जिल्लाको काम सबै म मिलाउँला, तर पछि गएर तपाईँहरूले मेरो साथ छोड्न चाहिँ पाउनुहुन्न नि।
सुन भक्ते, अरूले तेरो साथ छोड्दा छोड्दा त्यो पछिको विचार गर्न, तर मैले तेरो साथ छोड्दिनँ नि। तँ मेरो मालिकको विरुद्ध यी सब गाउँलेलाई भड्काउँदैछ होइन? पख तँलाई अब तेरो के हालत हुनेछ तैँले बिस्तारै देख्ने जानेछ, बुझिस्?
चुप लाग तम्बुला भतुवा। गाउँले सबै सहमत भएको कुरामा तँ छिर्के लगाउन आउने? तेरो जीवन काजीको हली भएर बित्यो भन्दैमा सबै गाउँलेलाई हली बनाउन चाहन्छस्? बरु तँ पनि हाम्रो कुरामा साथ दे। तेरो घरको हालत पनि हामीले नदेखेका हो र? हामीलाई साथ दिस् भने तेरो पनि भलो हुन्छ, बुझिस्?
हो सुनबिरे बाबु, तिमीले हामी सबैको कुरा मान्नै पर्छ। तिम्रो पनि घरमा भाइ बहिना लाला बालाहरू छन्। तिमीले त्यो सुन्दर भविष्यको लागि त्यो नर्कबाट बाहिर आउनै पर्छ।
हो बाबु, तिमीले ती पहिलाका सबै कुराहरूलाई भुलेर तिमीले अब गाउँले साथ दिनै पर्छ। त्यसमा तिम्रो पनि भलाइ छ।
सुन बाबु सुनबिरे, तैँले सधैँभरि काजीको घरमा भतुवाको जीवन बिताउनुभन्दा गाउँलेलाई साथ दिएर आफ्नो भविष्य बनाउनुतिर लाग, त्यसमै तेरो कल्याण हुन्छ।
भक्तध्वजको राम्रो कुराहरूलाई लिएर गाली गर्दै हिँड्नुभन्दा तिमीले आफ्नै बारेमा सोच्नु पर्दैन? काजीको घरबाट दुई मुठी चामल लगेर गुजारा चलाउनु भन्दा यही गाउँ समाजसँग मिलेर बसेर जिन्दगी चलाउँदा सहज र राम्रो हुनेछ, बुझिस्? सधैँ कसैले पनि कसैलाई साथ दिँदैन। बाँकी कुरा तेरो विचार, बुझिस्?
तर तेरो काजीको बेहोरा कस्तो छ त्यो हामीले राम्रोसँग बुझेका छौँ। तिमीहरू सुट दिन्छौ कि भनेर चुप लागेको, उल्टै मेरो पहिला धम्की पो दिँदो रहेछ। सारा समाज एक हुँदा तँलाई पनि फाइदा छ। त्यो बुवासको पछाडि नलागेर केही राम्रो काम गर्न।
तेरो चुरीफुरी निकै बढेको छ। अस्ति मेरै घरमा आएर मेरै पोइलाई निगुरमुटी नपार्दा पनि म चुप लागेर बसेँ। त्यो दिन उल्टै तैँले काजीलाई उक्साउँदै धम्की दिएको होइन? तैँले समाजको साथ दिनस् भने तँलाई पनि काजीले हाम्रो जस्तै हालत बनाउँछ, बुझिराख। मौका छ सुनबिरे, बुझिराख, समयमै सुध्री।
तिमीहरूको सबै कुरा मैले एक एक गरेर बुझेँ। अब हेर्दै जाऊ न तिमीहरूको के हालत हुन्छ।
बढ्ता नबोल सुनबिरे भतुवा, अहिले तेरो मुख सुख च्यातेर कानमा पुर्याइदिनु पर्ला। मेरो छोरालाई जथाभावी भन्दा।
तिमीहरूले मलाई एक्लै देखेर हेप्ने, तिमीहरूलाई पख मरिजाने एक एक गरेर कसैलाई पनि छोड्दिनँ।
यसरी हातै चाहिँ नहालेको भयो भने बलले भन्दा बुद्धिले काम लिनुपर्छ। अब झन् काजी आगो हुन्छ, तपाईँहरू होसियार रहनु होला। भोलिलाई जिल्ला जानुपर्छ, अहिलेलाई सबैजना हामी लागौँ होला।
ल ल त्यसै गरौँ।
होइन तैँले यो एकान्तमा किन बोलाएको? घरमै भनेको भए हुँदैन थियो। के हो कुरा?
किन हुने नि काजी साहब, तपाईँको विरुद्धमा त्यो भक्तेले गाउँमा गाउँभरि सबैजनालाई भेला भएर राखेको छ।
होइन त के परेछ मेरो विरुद्धमा त्यत्रो गाउँ भेला राख्नुपर्ने?
हजुरको विरोध मात्र कहाँ हो र काजी साहब, यो गाउँमा त स्कुल ल्याउने भन्ने कुरा छ।
होइन कसको काल आएछ र त्यो काम गर्दैछ?
को हुनुहुने काजी साहब, त्यही गाउँको एउटा छ नि भलादमी भक्ते, त्यसैले हो गाउँको सबै मान्छेलाई भेला पारेर कचौटी गर्दै बसेको।
त्यसको त्यत्रो हिम्मत मसँग सल्लाह नगरिकि गाउँमा स्कुल ल्याउन? यत्रो समय त्यो पारी गाउँको स्कुल चलेको थिएन, चलेकै थियो त।
के हुनु नि काजी साहब, हजुरको बारेमा नाना थरी कुरा गर्दै बसिरहेका थिए, मुखमा जे आयो मन परी नाना थरी भनेर गाउँले त हजुरलाई सरापेका सरापेछन्।
अझ त्यसो पनि गरे? म यो गाउँमा अर्को स्कुल भित्र्याएर विकृति भित्राउन दिन्न। म कस्तो मान्छे हुँ तिनीहरूले चिनेकै रहेनछ।
हो काजी साहब, अब चिना नबस्छ ती गाउँले मुलाहरूलाई।
अझै त्यो सोमेको बुहारीले हजुरलाई मन परी भनेर मलाई पनि भुत्ल्याई।
ए त्यो मनमाया जाबीले यत्रो हिम्मत गरी? त्यसो भए सुन सुनबिरे, आज त्यो जुरेली चरीको पखेटा काटेर लडाउनै पर्छ। हिँड, त्यो जुरेली कहाँ छ त्यसको जुरो समातौँ।
अघि त्यो चौतारीको भेला सकिएर मैले कहाँ जान्छु भने त्यसको पछि पछि लागेर हेरिरहेको थिएँ। त्यो पाखो बारीबाट फर्किँदै होली जाउँ काजी साहब, बाटोमै भेट हुन्छ।
हिँड, त्यसो भए त्यसको जुरो नफुकाली छाड्दिनँ।
हस् काजी साहब जाउँ। काजी साहब त्यो आउने बाटो यही हो, यहीँ गएर कखा गरौँ न हामी। ऊ त्यहाँ हेर्नु त काजी साहब हिँडेर आउँदैछ।
ए त्यसलाई आएपछि पर्याप्त झ्याप पार्नुपर्छ। त्यो गोठ त खाली छ नि।
खाली छ काजी साहब।
म यताउति हेर्छु, त्यो आउने बित्तिकै मसँग रुमाल छ, मुख छोपेर कुदाइहाल्नुपर्छ।
हस् काजी साहब हुन्छ।
मुख बाँधिहाल, मुख बाँधिहाल, मुख हाल। त्यहाँ गोठमा लगेर राखिहाल, म पनि आउँछु, फेरि कसैले देख्ला नि।
यहाँ बस त, बस यहाँ।
ल लडाइँ सुनबिरे, ल यसले बाँध्ने। तेरो चुरीफिरी धेरै बढेको रहेछ जुरेली, अब तेरो चुरीफिरी कसरी झार्छु देख्लिस्।
कति साह्रो गाउँको छोरी भएर के गरेको तपाईँले यस्तो यो छोडिदिन।
तैँले खोजेको के हो भन्ने कुरा मैले थाहा पाइसकेँ। त्यति गरेपछि त तेरो चित्त बुझ्छ होला नि, होइन चरी? चरी आज तँलाई कसै बस्ला म पनि हेर्छु।
चुच्चो काट्ने कि जुरो फुकाल्ने, हजुरको विचार काजी साहब, म त लागेँ।
काजी साहब छोडिदिनु मलाई, छोडिदिनु, बिन्ती छ।
काजी साहब अब हजुरको चित्त बुझ्यो होला नि, यसलाई यहाँ छोडेर जाउँ।
ल ल सुनबिरे, आजलाई यति, भोलि के गर्ने हो म भोलि यसलाई सबक सिकाउँछु। जाउँ हिँड।
होइन तँलाई मैले पहिल्यै नजा भनेको होइन, तेरो ढङ्ग मरेको छ के? आजसम्म तैँले के चाहिँ काम पुरा गरेकी छस् र? हुँदा हुँदा आज त चामलको बोरै गायब पारेर मरिछे।
गायब पारेको होइन बुवा हजुर, आउँदा आउँदै भुटिया भिडमा रिङ्गटो लागे जस्तो भयो। म त त्यहीँ लडेछु, धन्न चामलको बोरा मात्रै तल खस्यो।
म त धन्न बाँचेको।
खै के हो कोनी, भिरबाट गुल्टेको हो कि उतै बेचेर आएकी हो? मैले त खै बुझ्नै सकिनँ।
दिदी के भन्नुभएको त्यस्तो भाउजूलाई? के कुराको कमी छ र चामल बेच्नलाई? बिहान म पनि सँगै जानुपर्ने रहेछ, कमसेकम साथी त हुन्थ्यो।
मैले त काइलीलाई जा भनेको, यो कामचोर काइलीले वास्तै गर्दिन। यो बुहारी भनौतीको पारा यस्तो छ।
कजनी साहेब, काम चोटी भनिबक्सोस् न, बिहानदेखि एकछिन हात खाली छैन।
काइली, तिम्रो बोल्ने तरिका यही हो कजनी साहबसँग?
मेरै घरमा बसेर मसँग पो मुखमुखै लाग्दो रहेछ तँलाई चोथाले। अब मेरो घरमा एकछिन पनि बस्नु पर्दैन, निस्किहाल।
बुवा हजुर, मेरो कारणले दिदीलाई किन निकाल्नुहुन्छ? बरु के सजाय दिने हो मलाई दिनुहोस्।
के कुरा गरिबक्सेको म हजुर? यति बेला दिदी निक्लेर कहाँ जानुहुन्छ? पर्दैन दिदीलाई निकाल्न।
होस् नानी, मेरो भाग्यमा सुख कहाँ लेखेको छ र? जस्तो लेखेको छ त्यस्तै भोग्छु, मलाई नरोकिसोस् नानी।
जहाँ गए पनि तँलाई के को खाँचो पर्यो त? यसको जाने ठाउँ कति छ कति।
त्यही त, यो कामचोर चोथालेलाई म अझै पाल्छु त, खुरुक्क निस्किहाल भने सुन्नुहोस्। ओइ बुहारी, जा त यसको पोको लिएर आइदे। होइन बुहारी, ल्याइदे भने अझै सुनिनस्, खुरुक्क ल्याइदे।
कस्तो मनमा दया माया नभएको हजुरहरूको, छि।
दिदी, यति बेला कहाँ जानुहुन्छ तपाईँ?
तै पाल्न त उसो भए, अघि चामल बेचेको पैसा पनि तैसँग होला कि त्यही बाटो खर्च दिएर पठा कि तँ चोर्ने पनि यहीसँग जा। चामल चोरेर काजी खानदानको नाकै काटिदिने यो कुलङ्गारे, छि।
बुवा हजुर, त्यस्तो नभनी बक्सोस्। मैले चामल चोरेको होइन, भिरबाट खसेको, नभए त्यही भिरमा अड्केको छ, हेर्न गइबक्स्योस्।
अब हामीले देखेको छैन क्यारे, जे भन्दा पनि भइहाल्यो नि। पैसा चाहिएको भए भनेको भए भइहाल्थ्यो नि। अनि चामलै चोर्नु पर्छ त, काहीँ नभए कि चोर्नी।
के कुरा गरिबक्सेको दिदी र मुवा हजुरले? झुट्टा आरोप पनि लगाउँछन् त, भाउजूले यस्तो काम कहिले गर्नुहुन्न।
हस् कजिनी साहेब, अब म लागेँ। यतिका दिनसम्म हजुरहरूले शरण दिइबक्सोस्, हजुरहरूको जय होस्।
बल्ल भन्ने भाउजूले सही गरी बक्सियो। कति पाल्नु गाउँको भिखारीहरूलाई।
त्यही त, मलाई पनि राख्न कहाँ मन थियो र, अब मुन्टी बल्ल आनन्द भयो।
यति साह्रो अन्याय पनि नगरेको भए हुन्थ्यो। बिचरी काली दिदी कहाँ जानुहुन्छ होला यति बेला?
त्यही त भाउजू, के गर्न खोज्नु भएको? मैले त कुरै बुझिनँ। साँच्ची दाइ र बुवा हजुर कहाँ गइबक्सेछ? यति बेलासम्म आइबक्सेन।
दाइ गाउँ डुल्न गयो होला, बुवा हजुर शिकार गर्न गइबक्से होला नि। कालिजको शिकार ल्याउँछन् कि जुरेलीको, त्यो चाहिँ थाहा भएन।
फिस्टे समाते कि जुरेली, रात त निकै छिपिसक्यो। आजसम्म काली चाहिँ मारेर ल्याएको चाहिँ थाहा छैन, कतै भगेर चाहिँ मारेर ल्याउँछन् कि?